नानी, त्यो जा त त्यहाँ हाँस चराएर ल्याउनु, एक दुई घन्टा यसो घुमाएर त्यो हाँसहरूलाई ले छिटो जा त, उठ उठ उठिहाल न।
ए चलाउँदिनँ म त्यो हाँस, आफै जानु चलाउन, म जान्न।
तँ बसी बसी खाएर पेट लागेर केही छैन, त्यहाँ गएर काम गर, काम गर, त्यो हाँस त्यसो चराएर लिएर आइज। त्यहाँ काम गऱ्यो भने अलिकति ज्यान पनि राम्रो हुन्छ। त्यो छिटो गएर त हाँस चराएर ल्याइहाल न भनेको।
बसी बसी खाएर लाग्यो पेट, खाए भन्दा बढी त काम नै लाउनुहुन्छ कि बसी बसी खाएर। यतिखेर पनि काम, यो पनि काम, त्यो पनि काम, उसले पनि काम, उसले पनि काम। ए म पागल भइसकेँ।
त्यहाँ बसेर चराउने नि हाँस हराउँछ, एक मिलिक भयो कि त्यहाँ हरायो। अस्ति हराएको थाहा छ कि छैन? कसरी हराएको थियो? खालास नि फेरि भात पनि खान दिन तँलाई। त्यहाँ गएर खुरुक्क हाँस आफैसँग बसेर चरा अनि लिएर आइज त्यहाँ।
No, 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 no.
नानी के गर्दैछस्? जा त त्यहाँ माथि गएर फुलमा पानी हाल, त्यहाँ फुल सबै सुकिसकेका छन्। जा त नानी, ल जा, उठ उठ उठिहाल।
होइन अघि भर्खर फुलमा पानी लगाएको होइन, त्यत्रो बेलासम्म पानी लगाएर आएको, कति फेरि अहिले म हाल्ने, अब 2 दिन 3 दिनपछि पो हाल्ने हो त पानी। डेली हालिराख्नु त 5-5 घन्टामा।
हन कति पतार पतार बोलिरहेको छस् त, कुरो गर्न जान सक्दैनस्? सबैजनामा काम गर्छन्, कसलाई हराउनु? तै त छस् एउटा बसेर बसिराख्ने। त्यहाँ कुरो गर्न गएर त्यहाँ पानी लगा, तँलाई नभनेको कसलाई भन्नु? अहिले धेरै बढ्ता बोल्छस् त, छिटो जा भनेको। लु उठिहाल्छ, छिटो जा, उठ।
यो बेगारी हुनु पनि नि यस्तो गाह्रो रहेछ, केही नभेटेर मलाई नै काम लाउने, कहीँ नभेटेर मलाई नै काम लाउने, सबै मलाई नै देखेको। यो काम नपाएर पनि तनाव भइसक्यो यार।
त्यहाँ कुरो गर्न गएर हालले त्यहाँ, म जाँदैछु। केही नगरेपछि तँलाई केही गर्नु पर्दैन, त बसिरहेको छ त्यहाँ, कुरो गर्न जाने फेरि। म जाँदैछु यहाँ, अहिले नगएको होस् अनि थाहा पाउँछस्।
जतिखेर पनि काम मात्रै लाउँछन्, के भन्नु, पानी पनि सकिहाल्यो।
नानी नानी जा त, गमलामा माटो सकिएको थियो, योमा भरेर ल्या, जा जा नानी जा।
ए कति काम लाउनुहुन्छ, यो काम सकेको छैन अर्को काम, त्यो काम सकेको छैन यो काम, पहिला यो सक्छु नि जान्छु, नभए तपाईँ आफै जानु, म जान्न।
अन जा न जा, जति भन्छु त्यति गर, धेर धेर हल्ला नगर के, तँलाई कुरा अराको कुरा मान्ने गर त पनि।
ए म जान्न, जानु तपाईँ आफै, म गर्दिनँ पनि छोडिदिन्छु अहिले म काम साम पनि, जानु।
लु काम पनि केही नगर्ने, बसी बसी खाने, तँलाई बसी बसी फ्रीमा मिल्छ भनेको काम त्यहाँ चुप लागेर गर, त्यहाँ गएर माटो लिएर आइज, नभए भरे त खान पनि नपाउलास् नि। छिटो जा भनेको, ले लिएर छिटो ल्याए यहाँ त्यहाँ माटो। दा जानु त, बाबुको त्यो प्याम्पर्स लिएर आउनु छैन एउटा पनि, छिटो जानु न।
काम गरेको हेर्दैनौ यहाँ, जसले पनि मलाई देख्ने मलाई देख्ने, खुर्क जाऊ, म जान्न, जाऊ।
अब केही नगरेपछि केही न केही त गर्नु पर्यो नि, त्यहाँ ल्याइदिनु न भनेको, कसलाई चाहिँ हराउनु जानु म? अनि उताबाट आएर त्यहाँ दारी काट्नु, ल्याइदिनु न के, छिटो ल्याइदिनु न।
भन न भन, अहिले बेगारी हुन्छ कति भन्छौ, म पनि कमाउन थालेपछि अनि थाहा पाउँलो।
खुरुक्कन जानु न, फेरि बहिनी चाहिन्छ कि चाहिँदैन थाहा छ नि, घुम्नु जाने फेरि प्लान कहाँ छ भनेर मैले फेरि दिनँ भने त गयो। त्यहाँ खुरुक्कन जानु, लिनु ल्याइदिइहाल्नु त अहिले।
कस्तो भोक पो लाग्यो, खाना त भयो होला। ए बुढी, बुढी,
अँ के भयो, पहिला जानु त बाबुहरूलाई चाहिँ गाडी चलाएर आउनु, छिटो स्कुल जानु ढिलो हुन्छ।
भोक लागेर खाना खाउँ भनेको कामै मात्र आउँछ यार।
अँ जानु न जानु, पहिला बाबुहरूलाई गाडी चलाएर आउनु, म खाना पस्किदिन्छु क्या, अनि आएर खानु।
सो गाइज, तपाईँहरू पनि म जस्तै बेगारी भएर यस्तै किसिमको सामान खाँदै बस्नुभएको छ? यदि छ भने कमेन्टमा छ लेख्नुहोला। अनि अब भिडियो त पुरै हेरिहाल्नुभयो, कृपया च्यानल सब्सक्राइब गरेर जान नभुल्नुहोला। हस्त, धन्यवाद।